मम्स गार्डनबाट हजुरहरूलाई नमस्ते अनि सेवा सेवारो है। आज म माइती घर आएको होइन। मेरो भाउजूले चाहिँ मलाई यहाँ लोकल काँक्रा खुवाउनु हुने होइन। अनि म आज माइती घरको काँक्रा टिप्दैछु है। यहाँ हेर्नुहोस् ल, काँक्रा चाहिँ कम्ता फलेको छैन हो। यहाँ फुल पनि यस्तो कस्तो राम्रो फुलिरहेछ। यो चाहिँ जङ्गली सुनखरी, फक्सटेल भन्छ है। यो सुनखरीको नाम चाहिँ फक्सटेल हो। यो चाहिँ स्यालको पुच्छर जस्तै भएर यस्तो मजाले फुल्छ नि त, त्यही भएर फक्सटेल भन्छ। अनि काँक्रा चाहिँ कुन टिपौँ यो?
त्यो टिप्नु।
यो कि पल्लो?
दुइटै दुइटै टिप्दा नि हुन्छ।
दुइटै? लु अब हेर्नुहोस् है साथीहरू, ल म त अब काँक्रा टिप्न लागेँ। ओ वाउ, काँक्रा। अनि अर्को पनि काँक्रा त थोरै फलेको त छैन त। ल अर्को पनि आयो, हेर्नुहोस् ल काँक्रा। यो यति मिठो छ नि, यो गुदी नै यसको थोरै बस्ने के, यो खालको काँडे सेतो काँक्रा चाहिँ एकदमै मिठो हुन्छ है साथीहरू। अनि काँक्रा चाहिँ थुप्रो छ यहाँ। हजुरहरूलाई म टुर गराउँछु है मेरो दाइ भाउजूको के भन्छ अब सानो मिनी गार्डनमा।
ल्याउनु पर्यो, अलिक फुल्ने जस्तो होइन। मेरो कहिले सुत्छ नि।
ऊ त जाँडको छोक्रा दिनु न कान्दा त्यसलाई। ऊ ए नि बिचरा खोर सानो भएर रहेछ। जाँडको छोक्रा उयो उता छ त,
खान्थ्यो अहिले होइन,
तर म त नपाल्नु भनेको कि।
उहाँ भुइँमा छरिदिनु न।
खान्छ यिनीहरू।
लु खाऊ अब जाँडको छोक्रा। राईको घरमा लु तङ्बाको छोक्रा लु है, कुखुराले पनि खाँदैछन्। ल यहाँ मेरो दाजु अनि भाउजू अनि मेरो भदै है।
यहाँ पाउने अस्ति त यहाँ
काँक्रा चाहिँ यति धेरै छ नि साथीहरू, यति धेरै छ।
उयो के अलिअलि हल्ल्यो भने सुइहाल्थ्यो त्यसरी।
मेरो भाउजूले चाहिँ 3G cutting गरिदिनु भएको रहेछ। अनि काँक्रा यस्तो धेरै फलेको। ल हेर्नुहोस् न, काँक्रा त कति खाने होला। यता भित्रभित्र लुकेर बसिरहेको छ है। अनि यो यहाँ हेर्नुहोस् न, आँखलाई पछि फलेको छ, आँखलाई पछि फलेको छ, यति धेरै। इमा के हेर्नुभएको? कुखुरा? कुखुरा मेरो भदैको कुखुरा के भदैले खेलाएर खेलाएर कुखुरा त के बिरामी बनाइसकेको छ।
यसो गर्छ, यसरी समाउँथ्यो होइन, यसो गरेर पछाडि यसो गरेर
कुखुरा अहिले
त्यही भएर
अनि यसरी कुदाउने, यसो गरेर फेरि यसरी ल्याउने, यसो गर्ने, फेरि यता लाने, यसो गरेर त्यसलाई सानो त्यसो गरेर
अन्त खेलाएर खेलाएर कुखुरा बिरामी नै बनाउनु थालेछ बिचरा।
अनि यता लगेकोलाई चाहिँ आरती गरिदिनु पर्ने कि।
मनपर्छ? इमा तिमीलाई कुखुरा मनपर्छ? काटी काटी गरेर खाम है। यता हेर्नुहोस् त, काटी काटी गरेर खाम। नखानु, तिम्रो कुखुरा हो। बिचरा कुखुरा खेलाएर खेलाएर के मान्छेले। मेरो भदै त फेरि डिस्को छ नि, ऊ चप्पल पनि दुई खालको लगाएर हिँड्छ। यता देखाइदिनु त तपाईँको चप्पल, चप्पल देखाइदिनु त। दुई खालको, खालि जोडी लाउनु मान्दैन। चारो चारो खाऊ भन्नुहोस्, चारो खाऊ। ल यहाँनिर चाहिँ यो निलो खालको युकेबाट लिएको बिजन, यसको यो निलो खालको बोडी, तर पकाउँदा चाहिँ पुरा हरियो हुन्छ नि फेरि। यस्तो छ होइन, पर्पल, निलो भन्दा नि पर्पल, अन्त पकाउँदा त फेरि हरियो भइजान्छ है। यो चाहिँ फेरि यस्तो मिठो छ, छिप्पिएको जस्तो देखिन्छ, तर यो कहिले छिप्पिँदैन। घिउ बोडी एकदम नरम हुन्छ, पकाउँदा चाहिँ हरियो भइहाल्छ। यो चाहिँ फेरि यसरी झुप्पा झुप्पा लागेर फल्छ।
यो चाहिँ हाडे परेको कि
कुन हो हाडे?
बढी भनेर उयो गरेको।
त्यो त नेपालको त त्यस्तै हुन्छ हौ। यो कस्तो राम्रो छ होइन, यो पर्पल कलरको। यहाँ इस्कुसको बोट पनि। अनि मेरो माइती घर अलिकति बारी हुँदा पनि काठमाडौँको ठाउँमा चाहिँ कति सब्जी हुने के।
अनि यतापट्टि पनि छ यो बोडी। अनि यो नेपालको हरियो घिउ बोडी चाहिँ एकदमै हेर्दा चाहिँ राम्रो देखिने, तर खाँदा चाहिँ अलिक छाम्दा पनि खसुरो नखसुरै। अब यो चाहिँ कति नरम छ छाम्दा पनि, यस्तो मिठो हुन्छ यो त, एकदमै मिठो हुन्छ। हजुरहरू कसैलाई बिउ चाहिन्छ भने नेक्स्ट इयरको लागि भन्नु होला कमेन्टमा आएर। बिजन, हजुर बिजन दिन्छु हामी। कति धेरै छ आमामामा। यो चाहिँ डल्ले खोर्सानी है साथीहरू, हजुरहरूको कत्रो भयो डल्ले खोर्सानी। अनि यहाँ चाहिँ मेरो भाउजूले रोप्नु भएको डल्ले खोर्सानी चाहिँ त्यत्रो भएको छ, फुल्न पनि सुरु भइसकेको छ। यहाँ हेर्नुहोस् न, फुल पनि लागिसकेको छ। कस्तो राम्रो भएको छ बिरुवाहरू चाहिँ। यहाँ मुन्तला पनि फलिरहेको छ, मुन्तला सँगसँगै डल्ले खोर्सानी पनि। अनि यसरी 3G cutting चाहिँ गरिदिनुपर्छ है साथीहरू। अनि बोट चाहिँ मजाले झप्प भएर आउँछ, अनि फल्नु पनि फल पनि धेरै लाग्छ। यहाँ हेर्नुहोस् न, यति सानो बिरुवा छ, मुन्तला कति धेरै फलिरहेको छ। मुन्तलासँगै डल्ले खोर्सानी पनि सँगसँगै। यता पनि छ। यति सानो गार्डन भए पनि मेहनत गर्यो भने कति धेरै हुन्छ है काँक्राहरू चाहिँ एकदमै धेरै। यहाँ तङ्बाको छोक्रा लगाउँदै काँक्राको बिरुवा पुरा काँक्रा फलाउनु भएको छ। यहाँ कति धेरै छ काँक्रा त कति धेरै छ। यहाँनिर देख्नुभयो कि भएन, घामले गर्दाखेरि अलिक कस्तो कस्तो भइरहेको होला पुरै। अनि यहाँ चाहिँ खैनी राख्नु भएको छ कि मेरो दाइले। यो खैनी चाहिँ किराहरू लाईहरू लाग्यो भनेदेखि चाहिँ यो खैनी माडेर रस गरेर अनि स्प्रे बोतल यहाँ छ, त्यो स्प्रे बोतलबाट चाहिँ सरर छरिदिनुहुन्छ कि, अनि किराहरू लाईहरू त कता जान्छ जान्छ यसरी। अनि अर्ग्यानिक खानु पाइन्छ। औषधि त्यो विषादी हाल्नुभन्दा खैनीको रस लगायो भने मजाले मजाले किराहरू हट्छ यसरी। काँक्रा त कति हो कति, आमामा म त काँक्रा देखेर तर्सिसक्यो। यता भित्रतिर पनि लुकिरहेको रहेछ हौ, कति चाहिँ हो के काँक्रा। यहाँ चिचिला पुरै, अनि यहाँ खोर्सानी, डल्ले खोर्सानी यस्तो धेरै फल्न सुरु भइसकेको छ। अब फुल खेल्न सुरु भइरहेछ है।